प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले एक इन्च भूमि पनि कसैलाई मिच्न नदिने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालको पहिलो बैठकलाई आइतबार काठमाडौँमा सम्बोधन गर्दै उहाँले सरकार आफ्नो भूमि फिर्ता लिन सक्षम रहेको भन्दै एक इन्च भूमि पनि मिच्न नदिने प्रतिबद्धता जनाउनु भएको हो। अघिल्लो शताब्दीदेखि नै नेपालको सीमा मिच्ने काम भएको उल्लेख गर्दै उहाँले सीमा मिचिएको कुरालाई अहिले नै हो कि भनेर कतिपयले आफूलाई हिरो देखाउन उचाल्ने काम गरेको भए पनि वर्तमान सरकार सीमा समस्या समाधान गर्न सक्षम रहेको स्पष्ट पार्नुभयो। उहाँले नेपाली भूमिमा रहेका आफ्ना सेना फिर्ता लैजान पनि भारतलाई आग्रह गर्नुभएको छ।
अहिलेको सरकार नेपाली जनताको सरकार हो, नेपाल राष्ट्रको सरकार हो, देशभक्त सरकार हो। त्यसकारण यस सरकारले आफ्नो भूमि एक इन्च पनि मिचिन दिँदैन, आफ्नो भूमि अरू कसैलाई दिँदैन। हामी नेपालीहरूलाई अरूको जमिन अतिक्रमण गर्नु छैन, हामी अरूको कुरामा लोभ गर्दैनौँ, हामीलाई अरूको जमिन चाहिएन, तर हाम्रो जमिनबाट हाम्रा छिमेकीहरूले सेना फिर्ता लैजानुहोस्, हाम्रो जमिनमा सेना फिर्ता लानुहोस्, हाम्रो जमिनमा सेना नराख्नुहोस्, फिर्ता लानुहोस्, हाम्रो आग्रह छ।
नेपालीहरू शान्तिको पक्षमा रहेको र छिमेकीसँग कुनै पनि तनाव नहोस् भन्ने पक्षमा रहेको उल्लेख गर्दै उहाँले सरकारले संवाद मार्फत सीमा सम्बन्धी समस्या समाधान गर्ने बताउनु भएको छ। कतिपयले नक्सा सच्याउने कुरा उठाएको भन्दै उहाँले नक्सा नभई भूमि फिर्ता लिने विषय महत्त्वपूर्ण भएको भन्दै सरकार आफ्नो भूमि फिर्ता लिन सक्षम रहेको पनि उल्लेख गर्नुभयो। नेपालको सीमा सुरक्षाप्रति सबै राजनैतिक दल, नागरिक समाज तथा जनताको चासो देखाएर एकताबद्ध जनाएकोमा उहाँले खुसी व्यक्त समेत गर्नुभएको छ। पछिल्लो समय राजनैतिक पूर्वाग्रह र आत्मकेन्द्रित भएर सरकारको विरोध हुने गरेको भन्दै उहाँले दुवै ढङ्गका विरोध उचित नरहेको बताउनु भएको हो।
नेपालमा अहिलेको सरकारको विरोध दुई किसिमले हुने गरेको छ। एउटा विरोध आइडियोलोजिकल छ, कम्युनिस्ट सरकार छ त्यसकारण विरोध गर्नुपर्छ, जे गरे पनि विरोध गर्नुपर्छ, जसो गरे पनि विरोध गर्नुपर्छ, गर्न त राम्रो गरेको छ तर पनि विरोध गर्नुपर्छ भन्ने एउटा आइडियोलोजिकल प्रेजुडिस छ। वैचारिक पूर्वाग्रहवास गरिने, त्यसरी गरिने विरोध एउटा विरोध छ। अर्को, मैले केही पाइनँ, मैले केही पाएको छैन, मैले भने जस्तो पाइनँ, मैले पाउनुपर्ने मैले नपाएको हुनाले किन समर्थन गर्ने भन्ने आत्मकेन्द्रित स्वार्थी विरोध छ। यो दुईटै विरोध उचित छैन।